हेलो साथीहरू, नमस्ते। म सोनु कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज चाहिँ म स्पेसल मेरो भिडियो रहेको छ। स्पेसल के रहेको छ भने यो मेरो ड्रागन फ्रुटहरूको धेरैजना आउनुहुन्छ यहाँ मेरो युट्युब च्यानलहरू हेरेर, अनि के भन्छ नजिकको दाजुभाइहरू चिनेको मान्छेहरू आउनुहुन्छ मेरो कौसीमा र उहाँले आउँदाखेरि घुम्दाखेरि यो कुन भेराइटी हो, यो कुन भेराइटी हो, यो कुन भेराइटी हो भनेर सोध्नुहुन्छ। त्यसैको कारण त्यही सोचले म आफ्नो दिमागले होइन, आफ्नो आइडियाले सोचेर मैले यहीँ ट्राई गरेँ होइन, नेपालमै ट्राई गरौँ, पोखरामा ट्राई गरौँ होइन, हुन्छ कि हुन्न भनेर ट्राई गर्दाखेरि मैले चाहिँ अलिकति उहाँको जस्तो ट्याग होइन, तर मैले चाहिँ त्यस्तै टाइपको सेम ट्याग पाएँ है। त्यही भएर आज म तपाईँलाई ट्यागहरू देखाउनेछु। ल हेर्नुहोस् के ट्याग हो त नि भनेर ट्याग देखाउनेछु। यो चाहिँ सबै मेरो ड्रागन फ्रुटको, ल हेर्नुहोस् यो सबै मेरो ड्रागन फ्रुटको भेराइटीको ट्यागहरू है। अब यो ट्याग हालेको के फाइदा हुन्छ त नि मेरो साथीहरूले सोध्नु होला, युट्युब मेरो भिडियोहरू हेर्ने साथीहरूले, मेरो सबै च्यानलहरूले हेर्ने दिदीबहिनीले सोध्नु होला कि यो ट्याग हालेर के फाइदा भयो त। यो ट्याग हालेर फाइदा के भयो भने नजानेको मान्छे पनि आउँदाखेरि यो ट्याग हेरेर यो कुन भेराइटी रहेछ, यो कुन भेराइटी रहेछ भनेर उहाँलाई थाहा हुन्छ। अनि यो ट्याग हालिसकेपछि हामीले चाहिँ कुनै मेरो चाहिँ कौसीमा आउने मान्छेहरूलाई मैले यो भेराइटी अर्को हो, यो भेराइटी अर्को हो मैले भन्न मिलेन, बुझ्नुभयो। ल हेर्नुहोस् ट्यागहरू यस्तो छ। अनि यो ट्यागको चाहिँ अर्को के छ भने 3-4 वर्ष जहाँबाट मैले छाप्न लगाएँ त्यहाँ उहाँले भन्नुभयो कि कमसेकम 3-4 वर्षभन्दा बढी यो टिक्छ होइन, यो 3-4 वर्षभन्दा बढी टिक्छ यो। त्यसो 3-4 वर्ष टिकिसकेपछि त एकदम राम्रो हो, त्यो पछि फेरि छपाउन मिल्छ। ल हेर्नु है कसरी मेरो अब डब्बाहरूमा कसरी लगाउने त्यो पनि हेर्नु होला, म तपाईँलाई देखाउनेछु। अब यो चाहिँ ल हेर्नुहोस्, अब यो चाहिँ ट्यागहरू म लगाएर तपाईँलाई देखाउनेछु। यो मिबा भेराइटी लाउनुहोस्। अनि यता पनि एउटा नयाँ पनि मैले काम गरेको छु, यता देखाइदिनुहोस् मेरो दर्शकलाई। मैले ड्रिपिङ सिस्टम आफ्नै आइडियाले, अरू त्यो युट्युबरमा देखाउने आइडियाले चाहिँ ड्रिपिङ सिस्टम लगाउँदा एकदम महँगो पर्यो, त्यही भएर आफ्नै आइडियाले सानो मोटर जोडेर कबाडबाट यो एउटा निलो 200 लिटरको ड्रम ल्याएर ड्रिपिङ सिस्टमले ड्रागन फ्रुटलाई धेरै राम्रो हुने रहेछ। तपाईँको ड्रिपिङ सिस्टमले ड्रागन फ्रुटलाई धेरैभन्दा धेरै राम्रो हुने रहेछ। तपाईँको चाहिँ यो छिटो हाँगा बढ्ने, फ्रुटिङ साइज बढ्ने, अनि हरेक जरा अब हामीले पानी हालिन्छ झ्याम्मै यसरी जगले खनाइन्छ, कुनै जरासम्म पानी पुग्छ कुनैसम्म पुग्दैन, पहिले सुक्छ। त्यही भएर ड्रिपिङ सिस्टमले ल देखाइदिनुहोस्, यहाँ अहिले गइरहेको छ एकदम स्लोली स्लोली पानी जान्छ। अनि यस्तो ड्रिपिङ सिस्टमले तपाईँले हाल्नुभयो भने एकदम सजिलो हुन्छ, सुस्तरी पानी गइरहेको छ। हरेक सानो सानो जरामा पनि, एकदम सानो सानो जरामा पनि यो पानी पुग्छ र जति राम्रो जरा भयो ड्रागन फ्रुटहरूको त्यति ड्रागन फ्रुट नभनौँ, हरेक बोट बिरुवाको जति राम्रो जरा भयो त्यति राम्रो फल दिने र त्यति राम्रो हाँगा बढ्ने हुन्छ। ल आउनुहोस् अब म यो ट्याग हालेर तपाईँलाई देखाउनेछु। यिनीहरू मेरो सबै सी भेराइटी हो, यिनीहरूमा पनि हालेर देखाउनेछु र अहिले दुई तिनवटा भेराइटीमा म तपाईँलाई हालेर देखाउनेछु है। ल आउनुहोस्, यो चाहिँ सबै मेरो हेर्नुहोस्, सबै यिनीहरू ड्रागन फ्रुटहरू बढ्ने क्रममा छ। मैले आफैले ग्राफ्टिङ गरेको सबै ड्रागन फ्रुटहरू हो, यो सबै भेराइटी भेराइटी यस्तोमा पनि लेखेको छु। तर आउने समयमा यो तपाईँको 6 महिना 5 महिना आफैले पनि मैले कोसिस गरेर ट्राई गरेर आफैले पनि यो यस्तो ड्रमहरूमा लेखेको थिएँ, यस्तो ड्रमहरूमा पेन्टले लेखेको थिएँ। तर यो समय यो 6 महिना 7 महिनामा समयअनुसार समय बित्दै गयो, समयअनुसार आफै जाने रहेछ। ल हेर्नुहोस्, त्यही भएर मैले यो ट्याग चाहिँ आइडिया लगाएको हो। ल हेर्नुहोस्, यस्तो पोलो र गोल छ। मैले यसमा ड्रमहरूमा पहिल्यै पाल गरिसकेको थिएँ। ल हेर्नुहोस्, यसरी लगाउने पहिले पाल गरिसकेको थिएँ।
राम्रो पनि देखिन्छ यसले है।
यसले राम्रो पनि आफ्नो के भन्छ आफ्नो कौसी पनि राम्रो देखियो,
मान्छेहरूले चिन्न सजिलो।
मान्छेहरूले चिन्न पनि सजिलो भयो। ल हेर्नुहोस्, 3-4 वर्ष टिक्छ, 3-4 वर्षभन्दा बढी नै टिक्छ भन्नुभएको छ उहाँले।
3-4 वर्ष ठिक छ अरे।
ल हेर्नुहोस् कति राम्रो भयो। अब यसरी अनि यसमा मैले यस्तो क्लिप पनि लगाउन सक्थेँ, यसमा चाहिँ क्लिप पनि लगाउन सक्थेँ, तर क्लिप भनेको तपाईँको घाम पानीले 5-6 महिनामै आफै चुटेर जाने यस्तो क्लिपहरू हुन्छ। ल देखाइदिनुहोस्, यस्तो क्लिपहरू हुन्छ, यस्तो क्लिप पनि म लगाउन सक्थेँ होइन, तर यो 6 महिना 7 महिनामै यहाँबाट जोडानबाट यो बेन्ड गरेकोबाट आफै चुटेर जाने। त्यही भएर यसमा क्लिपभन्दा यो तपाईँको प्लास्टिकको डोरी एकदम बलियो प्लास्टिकको डोरी लगाइदिएको छु र यसमा लास्टमा लाइटर लगाइदिनेछु, अलिकति लाइटरले पोलिदिनेछु र यहाँ जम्छ र राम्रो हुन्छ है। ल हेर्नुहोस् कस्तो देखेछ मेरो चाहिँ कमेन्ट्सहरूमा। म मेरो हरेक भिडियोको लास्टमा बायोमा मेरो नम्बरहरू हुन्छ, हरेक भिडियोको लास्टमा मैले हरेक भिडियोमा मेरो नम्बर राखिदिएको हुन्छु। तपाईँले फोन गरेर मलाई सल्लाह पनि दिन सक्नुहुन्छ, मैले नजानेको कुरा केही गल्ती भएछ भने तपाईँले भन्न पनि सक्नुहुन्छ र मलाई तपाईँले नजानेको कुरा मलाई सोध्न पनि सक्नुहुन्छ, मैले जानेको कुरा तपाईँले बताउने छु है। ल अब यो मिबाओ छ, ल हेर्नुहोस् मिबाओ पनि हालेर देखाउने छु। ल हेर्नु, यसरी यसरी हालिदियो भने धेरैभन्दा धेरै मेरो कौसीमा आउने साथीहरूलाई धेरै सजिलो हुनेछ, मेरो दिदीबहिनीहरूलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी लगाइदियो भने ल देखाइदिनु, यसरी लगाइदियो भने नाम पनि एकदम राम्रो भयो। ल हेर्नुहोस्, अनि यो मिबाओ बढ्ने क्रममै छ। यो भनेको मिबाओ भन्ने भेराइटी तपाईँको चाहिँ एकदम कम, एकदम लोएस्ट 600-700 ग्राम, एकदम हाई भनेको यो ताइवान भेराइटी हो, ताइवानको भेराइटी हो यो। एकदम हाइएस्ट भनेको 1.5 किलोभन्दा पनि माथि जान्छ यो भेराइटी। आउने दिन यो फ्रुटिङ भएको र यसको टेस्ट, यसको सुगर लेभल सबै मैले आउने दिन बताउने नै छु तपाईँलाई। अब चाहिँ दुई तिनवटा भेराइटीमा पनि म ट्याग लाएर देखाउनु छु तपाईँलाई। ल हेर्नुहोस्, ट्याग एकदम राम्रो छ। घाम पानीले चाहिँ उहाँले जहाँबाट मैले छाप्न लगाएँ उहाँले चाहिँ भन्नुभएको छ कि यो 3-4 वर्ष एकदम राम्रो तरिकाले खप्छ र तपाईँले चाहिँ भिडियोमा राम्रो नदेखेला तर एकदम वाटरप्रुफ, सनप्रुफ एकदम राम्रो ट्याग छ यो। अरूमा पनि लगाएर देखाउने छु। ल ल हेर्नुहोस्, यो चाहिँ अब नयाँ यहाँ कौसीमा चाहिँ नयाँ मेरो चाहिँ युट्युब साथीहरू सब्सक्राइबरहरू आउनुभयो। आरबी भनेको के हो त नि? आरबी भने यसरी पनि सोध्नु भएको छ कि मैले चाहिँ त म चाहिँ बुझ्छु, मैले चाहिँ बुझ्छु यो सबै, तर चाहिँ मेरो कौसीमा आउने मान्छेहरूले सबैले बुझ्नु पऱ्यो नि त। त्यही भएर अब यो चाहिँ एसबी, अब एसबी भनेको के हो होइन, मैले त बुझ्छु यो स्टार बर्ड्स हो भनेर, तर धेरै बुझ्नुहुन्न। यो बिबी भनेको के हो त्यसरी बुझ्नुहुन्न, बिबी भनेको ब्युटी बेरी हो। अब मैले ट्याग लगाइदिएँ भने धेरैजनाले आफैले पनि बुझ्न सक्नुहुन्छ। अब मैले यहाँ सोध्नेलाई त म राम्रो तरिकाले नै बताइदिन्छु, तर चाहिँ बुझ्नेले चाहिँ आफैले पनि यो ट्याग हेरेर बुझ्न सक्नुहुन्छ है। हेर्नुहोस्, मेरो भिडियोमा पनि यो ट्याग हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ उहाँसँग कुन कुन भेराइटी रहेछ, कति भेराइटी रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ट्याग तपाईँसँग पनि भेराइटीहरू छ भने यस्तो म तपाईँलाई आइडिया दिन्छु यो कहाँ बनाउँछ भनेर, अनि तपाईँले चाहिँ ट्यागहरू यसरी हाल्न मिल्छ। तपाईँहरूलाई आफ्नो कौसी पनि राम्रो देखिने, अरूभन्दा युनिक देखिने, राम्रो पनि हुने। ल हेर्नुहोस्, अमेरिकन ब्युटी, ल हेर्नुहोस् यता अमेरिकन ब्युटी छ, यसरी लगाइदिनु होला। यो तपाईँको चाहिँ डोरीले चाहिँ घाम पानी एकदम मजाले खप्ने भएर मैले यो डोरी लगाएको, नत्र चाहिँ क्लिप पनि लगाउँथेँ। ल हेर्नुहोस्, सबैबाट यस्ता टुसा पलाउन पनि सुरु भइसकेको छ। यो सबै मैले आफैले गरेको ग्राफ्टिङहरू हो। ल हेर्नुहोस्, एकदम राम्रो भएछ, ग्राफ्टिङ पनि एकदम सक्सेस भएछ, मोटो मोटो भएछ। अब चाहिँ ड्रागन फ्रुट अब गर्मी सुरु हुन लागिसक्यो, अब ड्रागन फ्रुटहरू बढ्ने बेला नै हो। ल हेर्नुहोस्, एकदम राम्रो छ ट्याग, मैले राम्रो। यो चाहिँ सी भेराइटी, ल आउनुहोस् म देखाउनेछु यता। यो चाहिँ सी भेराइटी, यो मेरो सबै धेरै भेराइटीहरू छ। अहिले चाहिँ मसँग आउने दिनमा चाहिँ मेरो भेराइटीहरू अझै पनि बढ्छ, तर अहिले चाहिँ 146वटा भेराइटी छ मसँग। आउने दिनमा मेरो पहिला सोच के थियो भने म 100वटा भेराइटी बनाउँछु भनेर, तर मलाई ड्रागन फ्रुट भनेको एकदम मनपर्ने। अरू अरू पनि यो पहिला पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ, अरू अरू पनि प्लान्टहरू थियो, चेरी थियो, म्याङ्गो थियो, एप्पल थियो, बयर थियो, धेरै प्लान्टहरू थियो। तर मलाई ड्रागन फ्रुटले चाहिँ एकदम राम्रो गर्यो। ड्रागन फ्रुट फ्रुटिङ पनि राम्रो हुने, टेस्ट पनि राम्रो हुने, छत फोहोर पनि नहुने, यसलाई धेरै सेवा पनि नचाहिने। त्यही भएर मैले अरू प्लान्टहरू सबै बेचिदिएर होइन, कसैलाई दिदिए पनि अनि अरू बेचिदिएर पनि, अनि मैले सबैतिर ड्रागन फ्रुट मात्रै ध्यान दिएर ड्रागन फ्रुटको मात्रै एकदम राम्रो तरिकाले जानौँ, एकदम राम्रो हुन्छ, यसले चाहिँ फाइदा पनि राम्रो हुन्छ भनेर मैले ड्रागन फ्रुट मात्रै गरेँ। ल आउनु, सी भेराइटी पनि देखाउने छु। यो चाहिँ मेरो सी भेराइटी रहेको छ। सी भेराइटी भनेको अब सबैसँग हुने भेराइटी हो। यो चाहिँ रातो सी भेराइटी। ल हेर्नुहोस्, अब यसरी मैले ट्याग लगाइदिएँ भने सबैलाई एकदम सजिलो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ सी भेराइटी, यो मेरो सी भेराइटी रहेको छ। सी भेराइटी धेरै छ। पहिला पनि मलाई भेराइटीहरू हुन्छ भनेर थाहा नभएको कारणले धेरै धेरै नै सी भेराइटी रोपेको थिएँ। रातो र सेतो भेराइटी के सी भेराइटी भन्दा नि रातो र सेतो भेराइटी धेरै नै रोपेको थिएँ। अनि पछि मासेर त्यस कुनै ग्राफ्टिङ गरिदिएँ, कुनै हटाइदिएँ, अनि नयाँ नयाँ भेराइटीहरू रोप्दै गएँ। यो मेरो सी भेराइटी हो, यो सबै सी भेराइटी हो र त्यो माथिको सी भेराइटी हो मेरो सबै। ल हेर्नु, एकदम राम्रो ड्रिपिङ सिस्टमले गर्दा ल हेर्नुहोस् है, हाँगाहरू एकदम मजाले पलाछ र मलाई धेरैभन्दा धेरै आशा छ योपालि मेरो मेहनतले गर्दा मैले धेरै मलजल एकदम राम्ररी गरेको छु। योपालि मेरो सबै वर्षभन्दा यो त ड्रागन फ्रुटको त नियमै तपाईँको चाहिँ जति वर्ष बित्छ, वर्ष बित्दै गर्दा धेरै फ्रुटिङ हुने हो, तर योपालि मेरो राम्रो फ्रुटिङ हुने आशा छ। र हेर्नुहोस् मेरो राम्रो छ, अहिले हाँगाहरू नि एकदम मेचर मेचर भएको छ। मेरो युट्युब हेर्ने साथीहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र मलाई साथ दिनुहोला र केही नबुझेको मलाई फोन गरेर सोध्नुहोला। हस् त, नमस्ते।